Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार। हामी ज्योतिष, वास्तु अनि उपचार पद्धति अन्य विषयवस्तुसँग नजिक रहेर यस युट्युब च्यानल मार्फत कुराकानी गरिरहेका हुन्छौँ। यहाँहरूलाई पनि राम्रो लाग्छ भने सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ अनि कमेन्ट गर्न सक्नुहुन्छ तपाईलाई कस्तो लाग्छ। आज शनि ग्रह र शनिसँग सम्बन्ध राख्ने र शनिले यहाँहरूलाई कस्तो कस्तो प्रभाव पारिरहेको छ त्यसबारेमा केही जानकारी गराउँछु। जस्तो तपाईलाई जन्मकुण्डलीमा शनिको दशा छ, साढे साती शनि छ, अढैया शनि छ, कण्ठक शनि छ। यी शनिका विभिन्न रूपहरू हुन्छन्, काहीँ न काहीँबाट शनिले हामीलाई छोइरहेको हुन्छ। शनि चाहिँ विशेष गरेर फलामसँग सम्बन्ध राख्ने ग्रहका रूपमा भगवान शिव र दुर्गा, शिव र शक्तिकै उपासना गर्नुपर्छ शनिलाई खुसी बनाउनको लागि। जब शनि तपाईको जन्मकुण्डलीमा खराब स्थितिमा हुन्छ, त्यसले चाहिँ के के गर्छ त? धन सम्पत्तिको नाश, मुद्दा मामला, झैझगडा, कुनै पनि अप्रत्याशित घटनाक्रमहरू जीवनमा आउँछ, जसका कारणले गर्दा मानसिक तनाव तपाईको दिन प्रतिदिन बढ्छ। दिन प्रतिदिन मुद्दा मामला, झैझगडा, अनेक किसिमका तमाम समस्याहरू यहाँले भोग्नुपर्छ। जुन हामीले सुनेका कालसर्पयोग, माङ्गलिक दोष, अन्य दोषहरूभन्दा साढे साती शनि त्यति खराब जान्छ कोही कोही व्यक्तिको लागि जसको जन्मकुण्डलीमा शनि खराब छ। जब तपाईलाई मानसिक तनाव हुन्छ, जब तपाई धेरैवटा काम गरिरहनु भएको छ, जस्तो कुनै हाउसिङको काम गरिरहनु भएको छ, कुनै घरको काम गरिरहनु भएको छ, कुनै ठेक्कापट्टाको काम गरिरहनु भएको छ, हार्डवेयरसँग सम्बन्धित, फलामसँग, काठसँग, स्टिलसँग, यी सारा चिजको व्यापार गरिरहनु भएको छ, राजनीति गरिरहनु भएको छ, न्यायालयमा हुनुहुन्छ, कानुनसँग सम्बन्धित कुरा गर्नुभएको छ। यदि शनि चाहिँ तपाईँको खराब स्थितिमा गइदियो भने त्यहाँ तमाम समस्याहरू तपाईँको मनमा आउँछ, काममा आउँछ। त्यसले गर्दा जीवनमा दुःख, अभाव तपाईँलाई त्यहाँ पर्छ। ती कुरामा तपाईँले एकदमै ख्याल गर्नुपर्छ। जब तपाईँको जन्मकुण्डलीमा शनिको अवस्था खराब भयो भन्ने जान्नुहुन्छ, त्यसको उपचार पद्धति गर्नु एकदमै आवश्यक छ। म एक नम्बरमा तपाईँलाई के भन्न चाहन्छु भने, जब तपाईँको शनि खराब भयो भन्ने तपाईँलाई थाहा हुन्छ, त्यो सँगसँगै तपाईँले पिपलको बोट मुनि गएर आधा घन्टा बस्न सक्नुहुन्छ, पिपलमा जल चढाउन सक्नुहुन्छ, त्यहाँ धागो बाँध्न सक्नुहुन्छ, शनिसँग प्रार्थना गर्न सक्नुहुन्छ, आराधना गर्न सक्नुहुन्छ, उपासना गर्न सक्नुहुन्छ। कुनै चिज गर्नुभएको खण्डमा शनिको नकारात्मक ऊर्जा कम भएर जान्छ र सकारात्मकता तपाईँलाई प्रदान हुन्छ। जति तपाईँको बिग्रेका कामहरू छन् ती बन्दै जान्छन्। दुई नम्बर कुरा, शनिको स्तोत्र हुन्छ, शनिको कवच हुन्छ, ती स्तोत्र कवचहरू तपाईँले पाठ गर्न सक्नुहुन्छ। स्तोत्रहरू तपाईँले आफैले पाठ गर्न सकिन्छ, मन्त्र जप गर्न सकिन्छ। ओम सम शनिश्चराय नमः, यो मन्त्र जप गर्नाले पनि शनिको नकारात्मकता कम भएर जान्छ। त्यसै गरी गरिब, दुखी, अशक्त, अपाङ्ग, लङ्गडा व्यक्तिहरूलाई यहाँले सहयोग गर्नुभयो, सद्भाव देखाउनुभयो, सामाजिक काममा यहाँको मन गयो भने पनि यहाँलाई एकदमै धेरैभन्दा धेरै राम्रो हुन्छ। शनि सकारात्मक भएर जानेछन्। भगवान शिवको उपासना गर्नाले पनि शनि एकदमै पोजिटिभ भएर जानेछन्। भगवान शिवका विभिन्न रूपको यहाँले दर्शन गर्न सक्नुहुन्छ शनिलाई पोजिटिभ बनाउनको लागि। त्यसै गरी चण्डी पाठ गराउन सकिन्छ, रुद्री लगाउन सकिन्छ, घरमा नवग्रहको पूजा गर्न सकिन्छ। यस्ता यी उपायहरू हुन्छन्। त्यसै गरी यन्त्र, शनि यन्त्र हुन्छ, यन्त्रतिर शनिको यन्त्र राख्न सकिन्छ, रुद्राक्ष धारण गर्न सकिन्छ।
त्यसै गरी निलम, अब वेट अनुसार तपाईले निलम धारण गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब क्यारेट हुन्छ। अब सामान्यतया अब व्यक्तिको वेट अनुसारको क्यारेट भयो अथवा दशा अनुसारको, भाव अनुसारको कति क्यारेटको चाहिँ तपाईले स्टोन धारण गर्नुपर्ने हो, त्यसले तपाईको जन्म कुण्डली हेरिसकेपछि त्यसले निर्णय गर्छ। यो चाहिँ तपाईले विज्ञ कोही ज्योतिषसँग बसेर छलफल गरेर यी समाधानका उपायहरू अपनाउनु भयो भने तपाईको एकदमै ठुल्ठुला व्यवहारहरू, ठुल्ठुला कामहरू बिस्तारै मिलेर जानेछन्। शनिसँग सम्बन्धित अन्य जानकारी पनि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। नमस्ते।
Hey there. Subscribe to my channel. And also press this bell icon.